दामी टमाटर फल्नु बोके टिम्बुर्लु पत्ता चाहिँ यसरी बाख्राको पाठा छोडिदिनु पर्छ है। अब चाहिँ ल बाख्राको पाठालाई पनि दुध पनि खुवाइदिएँ। अनि दाना गोबर सोर्नु है, झिक्रा निकाल्नु चाहिँ अघि नै गरिसकेको छु मैले हो, सबै सकिसकेको काम चाहिँ है। र मौसम चाहिँ अहिले यस्तो भइरहेको छ, आकाशतिर हल्का हल्का यता चाहिँ धुम्म लाग्दैछ है। अनि गाउँघर चाहिँ यहाँबाट देखिने चाहिँ एक नजारा चाहिँ यस्तो छ है, टक्कै है मजाको। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। अनि मेरो चाहिँ घरको ड्युटीहरू चाहिँ सबै सकिसक्यो, बिहानको कामहरू चाहिँ गाईलाई दाना दिनु, गोबर सोर्नु के है, झिक्रा निकाल्नु त्यस्तो हुन्छ नि त। बिहान चाहिँ एकदमै बिजी हुन्छ भनौँ न है, बिजी लाइफ यस्तै छ। र सकिसकेको छु है। अब चाहिँ के गर्नु छ भन्दाखेरि चाहिँ आज पनि ढुङ्गा चाहिँ बोक्नु पर्ने, तर भ्याउँछु कि भ्याउँदैन आज, किनभने गाईलाई सोतर पनि छैन, सोतर पनि ल्याउनु पर्ने, गाई चाहिँ भ्याउनु आँटेको छ नि त, सोतर लिनु जानुपर्छ होला जस्तो लाग्दैछ है। अनि अब हेरौँ आज दिनभरिको भ्लगिङमा के हुनेछ।
ओ बारीको ड्रेस लगाएर चाहिँ हामी गेस्टले फोटो खिचेर पनि लान्छ नानीहरूलाई।
फोटो खिच्यो
उयो तेते चाङ्गे उम्रेछ हौ, यहाँ मैले छर्दै थिएँ कि
भाइको पनि खिच्यो है, खोइ
यहाँ कहाँ देखेको थिएँ मैले, ए यहाँ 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 मैले बुढो छरेछु, यहाँ मखमलीमा उम्रिन्छ होला।
ए हो रहेछ। यहाँनिर सर के गर्नुहुँदैछ? माटो खेल्नुहुँदैछ? माटो खेल्यो भने त फोहोरी भन्छ है।
मेरो बोरा खोइ अन्त
क्या होता है गाना बोल्ने से?
गीत
गीत समझता है उसको, बोलता है बल्ब है ना, केन्ना लिली का बल्ब बोलता है ना।
भयो। मसरुम भी पार आएगा ना अभी,
मसरुम तो अब निकलने वाला होगा सायद।
इधर भी मसरुम आएगा।
ल हामी चाहिँ सोतर ल्याउने है बिहान बिहान। आज चाहिँ सोतर सकिरहेको छ, गाई भ्याउनु आँटेको छ। आज ढुङ्गा बोक्नु भनेको थियो, ढुङ्गा बोक्नु चाहिँ भ्याउला जस्तो छैन। सोतर सकेर चाहिँ बिजोग छ नि त गाईको। घाम लाग्यो है, आज त घाम लाग्ने रहेछ। लु आज यहीँ नै सोतर काट्नुपर्छ, सोतर काटेर लानुपर्छ आज चाहिँ। यो सोतर काटेर लाने आज। तुमको पाकर क्या पाया है कौशल्या के मन से पूछे, बडी लम्बी इन्तजारी है रंग।
मैले बेसी काटेछु ल, हेर्नु त एक डोको त्यो उयो एक डोको काटेछु साथीहरू, त्यो हाल्दा सबै बोक्नु सक्छ उताको।
ल सोतरको भारी पनि पुगेर पनि लिएर जाँदैछु म चाहिँ।
सबैजनालाई हाम्रो नमस्ते।
यता फर्केर भन्नु।
यता भएर भन्नुपर्छ त। अब चाहिँ एकछिन यहाँनिर टमाटरको मुनि मुनिको पत्ता काटिदिनु पऱ्यो, बाक्लो भएको छ नि त यहाँनिर है। त्यहाँदेखि चाहिँ घाँस पनि लिएर जान्छु। सोतर चाहिँ लिएर आइसकेको गएँ है। मुनि मुनिको पत्ता चाहिँ काटिदिनु पर्छ अरे नि त, खास भने चाहिँ यसो बाक्लो हुनु हुँदैन अरे। यो टमाटरको मुनि मुनिको पत्ता चाहिँ काटिदिनु पऱ्यो, पहेँलो पत्ता पुरानो पत्ताहरू चाहिँ काट्नै पर्छ अरे नि त्यसको। अनि त्यसपछि चाहिँ त्यहाँनिर घाँस लिएर जान्छु। टमाटर चाहिँ खुल्ला बनाउँदै खुल्ला बनाउँदै आउँदैछु म चाहिँ पत्ता मुनिको काटेर है। अनि हाँगा बिगा पनि काट्नु पर्दो रहेछ नि त, हाँगा बिगा बेसी आयो भने चाहिँ फेरि त्यसले फल दिँदैन अरे है, बेसी नै बाक्लो भएर है। अहिले चाहिँ पत्ला बनाएपछि मजाले छ्याङछुङ देख्ने चाहिँ के गर्नु त्यहाँनिर मस्याम गोड्नु भएकोलाई मस्याम थियो नि त त्यहाँनिर। कटिङ गरेर चाहिँ यसरी खुल्ला बनाउनु पर्दो रहेछ नि त टमाटर चाहिँ। फेदको चाहिँ सबै पत्ता त्यहाँदेखि हाँगा काट्नु पर्दो रहेछ नि त, खुल्ला बनाइदिएको छ अब चाहिँ। त्यसपछि चाहिँ फलमा पनि किरा लाग्दैन, फल पनि बेसी आउँछ अरे नि त। टमाटर चाहिँ फर्स्ट खेती गरेको त्यति थाहा भएन मलाई, त्यसले गर्दाखेरि चाहिँ घाम लाग्दा चाहिँ गरम हुन थाल्यो।
ल लाग्यौँ है बारीमा। अब चाहिँ फेरि बारीको ड्युटी, अब के गर्ने, यस्तै छ जिन्दगानी दर्पण छाया, यस्तै हो भिलेज लाइफ। बस्तीमा जन्म लिएपछि चाहिँ आफ्नो कर्म चाहिँ गर्नै पर्यो, अब के गर्ने। सिटा लाउनु पर्ने। मेरो चाहिँ के काम छ भने फर्स्टमा चाहिँ सिमीमा माटो दिनु पर्यो। माटो दिएर चाहिँ त्यहाँदेखि तल अलिकति रहेको मुला गोड्नु चाहिँ रन्जु गएको छ है। यो सिमी चाहिँ निकै माथि माथि पुगिसकेको छ नि त, झारले खान्छ, यसलाई माटो दिएर सफा गर्नुपर्छ। सिमी
सिलगढीबाट आमाले सोध्नु हुँदै थियो तपाईँलाई पनि,
के भन्नुहुन्छ,
विनोद नानीलाई पनि सोध्दै थियो भन्नु ल।
ठिक हुनुभयो अरे धेरै?
अलिक चाहिँ खाना अलिअलि खानुहुन्छ अरे।
ए गरमले पनि होला अलिक त है।
यस्तो गरम छ अन्त सिलगढीमा झन् कस्तो धुम्म भइरहेको छ।
सक्यो तिमीले?
सके
जाउँ त्यो उयो पनि गरिदिइराखौँ खोर्सानी, त्यहाँदेखि उयो टमाटर उयो गरेर राखौँ, रेडी गरेर राखौँ हो, अहिले बानौँ ल।
दुईवटा क्लिप हेर, दुईवटा क्लिप।
किन दुध?
गरम चाहिँ कस्तो डरलाग्दो है।
त्यहाँ केटी के गर्दैछ नि?
खोर्सानी गोडिदिइराखौँ खै
ऊ तल्लोपट्टि खोर्सानी गइदिइराखौँ ल। के गर्यो भने त सिमी सबै मकै गोडेर त्यहाँदेखि सिमीलाई के अरे माटो हालेर रेडी गरेर चाहिँ आएको म। गरम पनि भयो, मुख पनि धोएर आएँ त्यहाँदेखि। अब चाहिँ त्यो खोर्सानी गोडेर कि त्यहीँ उबाट टमाटर पनि बान्नुपर्छ, बान्नु पऱ्यो त्यसलाई। यो चाहिँ गोडिसक्यो तिमीले? यहाँ चाहिँ सकेछ रन्जुले गोडेर पनि।
छैन, मुला पुरा कमिला लाग्छ
कमिला लागेको होइन त्यो उयो भएको, अँ मरेको।
मरेको मुनि।
यहाँ चाहिँ छ बोला बोला मुला चाहिँ गोडिसकेछ हाम्रो रन्जुले। आज चाहिँ यो खोर्सानी गोडिदिइराखौँ, त्यहाँदेखि चाहिँ त्यो टमाटर बनाइदिइराखौँ।
ए यो खोर्सानी गोड्नु
ए के भयो यहाँ त? ओइले छ त हौ।
कहाँ उहिले हो,
ए कमिला छ यहाँ। अँ ओइले छ, कमिला रहेछ ला, हो रहेछ। ए यसरी खाँदै रहेछ नि त कमिलाले।
आज हाल्दिनँ म भोलि बिहान।
टमाटरको कामले नि वाक्कै बनाइसक्यो। अब चाहिँ अलिकति मात्रै काट्नु रहेको छ है, यो चाहिँ भोलि मात्रै होला। अब हत्तो नै बनाइसक्यो नि त, पत्ता काट्नु निकै टाइम लाग्दो रहेछ है। पत्ता त्यसको त्यो मुनिबाट आएको नाभीहरू काट्नु पर्दो रहेछ, खुल्ला भने चाहिँ टमाटरको फल चाहिँ राम्रो लाग्छ अरे हौ, बाक्लो पनि लाग्छ अरे अनि ठुल्ठुलो पनि लाग्छ अरे भन्छ। ल अब चाहिँ गएको घर, आमा महत्त्व भयो नि त। हामी चाहिँ काकाहरूकोमा आइरहेको छौँ है, पिलिन आएको हामी चाहिँ काकाहरूकोमा। यहाँनिर कोपी अस्तिदेखि आउनु भन्नुहुँदै थियो कि मुलीको थारको जोडा छ त काका, खतरा रहेछ नि त। दामी भएछ त मुली साँच्ची नै है, मजाको भएछ है यो साँच्ची नै मुली कस्तो मजाको भएछ।
यहाँ चाहिँ केलाउले काका है, पर काकी
आम्मा हो ल हेर्नु त दामी भएछ मुला है। यो नि कलर आम्मा यति मजाको कलर, दामी रहेछ कलर चाहिँ, रातो रातो दामी रहेछ नि मुली चाहिँ। ल आम्मा कलर चाहिँ दामी रहेछ नि त मुलाको। काका कलर दामी रहेछ। कोपी लिन आएको
कोपीलाई काटिरहेको थिएँ मैले।
अस्ति बोलाउनु भएको, आउनै पाएको छैन नि। कति निकै उखाल्नु भयो क्या,
किन हो?
मोमो खानु भ्याउनु छैन। तर त्यो के अरे कलर कस्तो मजाको यो मुलीको, रातो कलर है, दामी रहेछ।
एकदम दामी छ,
अहिले चाहिँ उयो जरा केलाउनै साह्रो पर्छ है,
साह्रो साह्रो।
जरा केलाउँदै ढाड दुख्छ नि त।
10 रुपियाँ दिन्छु।
कहाँ हो अहिले 40-50 रुपियाँ छ होला नि हौ है, छ होला।
छ होला।
काकालाई
हिर्कायो भने चाहिँ मलाई भन्नु ल।
कहाँ जाने हौ बेच्नु? मुलाको भारी हाल्दैछौ।
मेरो नाति, मेरो ठुलेको छोरी मेरो हल्ला गर्यो कि
काकाले रफ रफ काम गरेछ।
है।
ज्वरै चुटाएको छैन क्या है।
जरा राम्रो छ दामी छ हुनु नि, वाक्कै हुन्छ नि त त्यसलाई जरा।
टिम्बुर चोरेको कि
ल यहाँ चाहिँ ग्यास्ट्रिकको दबाई एकदमै दामी टिम्बुर, यसलाई चाहिँ भन्छ बोके टिम्बुर। लु बोके टिम्बुर चाहिँ एकदमै दबाई उपयोगी हुन्छ नि त, यस्तो मजाले फलिरहेको छ यहाँ चाहिँ ड्याममै। यहाँ चाहिँ एकदम डिस्कस हुँदैछ काका छोरीको।
त्यो आज छोपिहाल्छ।
ल है हामी चाहिँ गएको कोपी पनि ल्यायौँ, अलिकति मुला पनि पायौँ है, अनि लागेको
अलिअलि मसिनो देखेको थिएँ कि म हेरेर भोलि पठाइदिन्छु।
कोपी मुला पायौँ है।
आमामा सब्जी नि हौ, अर्ग्यानिक अर्ग्यानिक अर्ग्यानिक
घर पनि आइपुग्यो। अब घरमा चाहिँ मेरो भट्टाभट ड्युटी गाई बाख्रा कराइरहेको छ है, यस्तै छ। अब चाहिँ भट्टाभट ड्युटी हुन्छ मेरो गाई बाख्राको, रन्जुको कुकिङ, मेरो चाहिँ बेलुकाको ड्युटी, बाख्राहरू कराउँदैछ हो। र यति नै होला आजको भिडियो पनि है।
सब्जी स्पेसल।
अनि यसरी नै माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।